ल चाउमिनवाला चाउमिनवाला, मेरो छोरो चाहिँ मोबाइल हेरेर मस्त छ, अलि हाँस्नु न।
चाउमिन खाऊ।
हामी खाँदैछौँ यो डोनट पनि साथीहरू। आज चाहिँ हामी खाइदिएको सबै कुराहरू यस्तै।
हेलो, आज चाहिँ हामी यहाँनिर बिहान बिहानै खाजा खाने कार्यक्रम हुँदैछ बाउ छोराको। अनि म चाहिँ यहाँनिर खाँदैछु, छोरोले यहाँ खाँदैछ। यो के हो अरे?
कोदोको ढेँडो।
ढेँडो त होइन हौ, यो कोदोको खोले भन्छन् यसलाई। अब यसरी हामी चाहिँ खाँदैछौँ। गर्मी छ झापामा बिहान बिहानै। म पनि अहिले बिहान साइकलमा एक घन्टा घुमेर आएको, पसिना आइरहेको छ होइन। अनि अगाइस त अनि अगाइस
अगाडि
ए अब के गर्ने, होमवर्क गर्ने कि सक्यो होमवर्क हिजै?
इङ्ग्लिसको गऱ्यो, अब जिकेको पनि सिकाइदिनु भयो, अब पढ्ने छ।
पढ्ने छ? ए ल ल पढ्ने, त्यहाँदेखि पढेर अनि खाना खाने, मम्मीले खाना बनाउनुहुन्छ। अनि हामी अहिले स्कुल जानुपर्छ है ल। हेलो, आज चाहिँ अब अघि बिहान खाजा खाइयो। म चाहिँ बिहान एक्सर्साइज गर्न गएको थिएँ। एक्सर्साइज गरेर आएर खाजा खाएर चाहिँ यहाँ अब सब्जी काट्ने कार्यक्रम हुँदैछ। अब सब्जी काट्नु पऱ्यो। यहाँ अब म चाहिँ आलु काट्ने, यो कोपी चाहिँ अब मेरो फेभरेट, साह्रो मनपर्छ यसले म यो फुलकोपी चाहिँ। अनि आलुसँग हल्का मिसाएर साह्रो खान लाग्छ। अहिलेसम्म खाएको छुइनँ, थुप्रै भयो, 3 वर्ष पहिला खाएको, पहिला थुप्रै खाएको, अहिले 3 वर्ष भयो नखाएको।
अहिलेसम्म खाएको छैन हेर, पहिला त कति खाएको।
आज पहिलोचोटि यो खाने सब्जी मजाले बनाएर यो तिमी ल म यो आलु काट्छु है।
अब चक्कु एउटै मात्रै छ,
त्यही त काट्नु पर्दैन होला, किराउने होला होइन,
अलिअलि त काट्नु
अनि त्यो किरा हुन्छ है फेरि।
खै हेर्न त अघि हेरेर धोएको काट्नु पर्ने रहेछ,
अब म यो आलु काटिसक्छु। अब खासै 2 जनाको 3 जनाको सब्जी बनाउनु पर्ने, धेरै चाहिँदैन, थोरै चाहिन्छ, त्यही भएर सब्जी बन्दैछ।
धेरै चाहिन्छ।
मलाई चाहिँ किचनमा काम गर्न एकदम रहर लाग्छ। म विदेशमा पनि यस्तै किचनमा काम गर्छु।
तपाईँ हुँदा त मलाई सुख भएको छ, अब गर्दैन।
अब म मेरोमा काम गर्न रुचाउँछु, त्यही भएर किचनमा काम गर्न मन लाग्छ। अब कोही चाहिँ अब छोरा मान्छे विदेशदेखि आएर छुट्टी आएर अब केही पनि नगरिकन होइन अब खाँदै बस्छन्। हुन त अब उतादेखि हामी एक दिन नबसिकन काम गरेर आएर यहाँ रेस्ट गर्न आएको हुन चाहिँ, तर पनि अब कति रेस्ट गर्ने होइन, एक दिन दुई दिन रेस्ट गर्ने, त्यहाँदेखि त बस्नु मन लाग्दैन। अनि त्यही भएर अब
डिस्टर्ब भयो बेचारे।
सब्जीहरू काट्ने यसो आयो भने टाइमहरू पनि छिटो जाने। अब हाम्रो अब यहाँ
मैले चाहिँ त्यो केलाएँ कोपी फुलकोपी, अब अलिअलि काट्नु होइन त्यसलाई चाहिँ
म चाहिँ काट्नुपर्छ नि यो फुलको बन्दकोपी चाहिँ मलाई बन्दकोपी कि यो के हो, यो फुलकोपी होइन, मलाई खान चाहिँ आउँछ, यो चाहिँ बनाउन चाहिँ आउँदैन होइन, तर बनायो भने त अब आउने कुरा त भइहाल्छ।
प्लिज।
अनि मिठो गरी बनाइदिउँ ल,
ए
अनि खान्छु आज। यो साह्रो मन पऱ्यो मैले हिजो टाढाबाट लिएर आएको,
कति मसिनो बनाउनु भएको उयसमा त,
ठुल्ठुलो काट्नु, ठुल्ठुलो काट्नु होला होइन,
यसमा त आलु पनि ठुलो हो कि डिस्टर्ब गर्नु, आलु पनि ठुल्ठुलो पार्नु अनि त्यहाँदेखि मात्रै
ठुल्ठुलो काट्छु। हेलो, यहाँ सब्जी हिजो मैले दुईजनाबाट काट्यौँ। अब यहाँ मलाई पकाउन त खासै आउँदैन, अब र पनि म पकाउनु पऱ्यो। छोरोले होमवर्क गराउँदै हुनुहुन्छ बुढी चाहिँ। अब यहाँनिर कराई तताएको छु, कराई बसाएँ। अब अलिकति तेल हाल्छु, खासै बनाउन त पकाउन त मलाई आउँदैन, तेल यति जति हाल्नु पऱ्यो। अनि यसलाई अलिकति यहाँनिर मेथी छ, यो मेथी चाहिँ यति हालिदिनु पऱ्यो। अनि अब हल्का पाकेपछि अब यसलाई पहिला यहाँ आलु हाल्नु, आलु हालिदिएर यसलाई हल्का चलाउनु। अब आलु तितो भएपछि अब यो काटेको कोपी पनि हालिदिनु, अनि यसलाई चलाउनु। नेपालको अर्ग्यानिक खाना यो चाहिँ एकदम अब गाउँघरमै फलाएको। अब यसलाई त्यत्तिकै अब छोपिदिनु।
चाहिँ हामी खाना लागेको छौँ। मेरो बुढाले के के भिडियो बनाउनु भयो थाहा छैन, आज उहाँ नै कुकमेन हुनुहुन्थ्यो। बत्तीले गर्दा राम्रो देखेन, पस्किँदै हुनुहुन्छ। उहाँ चाहिँ खाना सब्जी पस्किँदै हुनुहुन्छ, छिटो छिटो पस्किनुहुन्छ एकदम। छोरो चाहिँ यहाँ दही सबै हालिसक्यो वरिपरि, यो खाने चाहिँ होइन। छिटो खान खान पहिला चाहिँ वरिपरि हाल, त्यत्रो धेरै नहाल्दिनँ आमा, यत्रो धेरै भात खानु।
ल्याउनु खाने हो क्या। ठ्याक्कै आज चाहिँ भात पाकेको छ। अब यहाँ मजाले खाने हो, अनि खाएर अब बच्चालाई स्कुल पठाउनु पर्यो।
गल्नु भयो, छेल्यो अगाडि हो, क्यामेरा छेल्यो हो, म बनाउँदै थिएँ।
अब ठ्याक्कै खाएर चाहिँ अब
ठ्याक्कै खाएर चाहिँ
लाग्ने हो आफ्नो आफ्नो कामतिर। यहाँनिर छोरोले स्कुल पठाउनु पर्यो पहिलो काम, त्यसपछि हामी नुहाइधुवाइ गर्नु पर्यो, लुगा धुनु पर्यो, भाँडा माझ्नु पर्यो, त्यस्तै छ घरायसी काम। अहिले त्यस्तो खासै काम छैन।
अनि मलाई खाजा पठाइदिनु भयो।
अनि फेरि यसलाई 12-1 बजीतिर खाजा पुर्याइदिनु पर्यो।
अनि
अनि यस्तै छ हौ काम, घरायसी कामले पनि फेरि लिन जानु पर्यो।
त्यहाँदेखि फेरि लिन जानु पर्यो।
अब तल लिन नआउने, स्कुल नजिक छ, आफै आउनु ल।
ल
हिजो त आफै आइपुगेछ नि।
हो र? ए
म खोला पनि पुर्याइदिन्छु भनेर गयो होइन, यतादेखि गाडीमा लिएर। अनि पर जाँदा थिएन, अनि हाम्रो भाइ गयो भने गेटमा सोधेको गयो होला भन, अनि भरे छैन। अनि आत्तिमा त निकै बेर भित्र हेरेँ छैन, मौसमलाई लिएर यता आएको त घरमा बाहिर बसिरहेको
ए मौसम पनि
म गर्न आँटेको थिएँ।
मौसम त मैले ल्याएको।
ए
अनि फेरि दुईवटा गाडीमा हालेर पर लगेर पुर्याइदिएर आएको।
ल ल, अब आफै आउनु, आफ्नै बाटो आउनु ल। तँभन्दा सानो सानोहरू है आफै साइकल लिएर आउँदो रहेछन् बिचरा।
आउन त आउँछ नि जहिले कि, तर आफूलाई अब काम छैन आफ्नो।
स्कुल छुट्टी भएपछि आफ्नो बाटो सुइसै हिँड्नु ल। ल भन त।
आउँछ क्या, काम छैन नि त हाम्रो, त्यही भएर।
ए हाम्रो काम छैन, अब लिन जानुपर्छ
साथीहरू हामी चाहिँ बिहान रेस्ट गरेर बस्यो, आराम गरियो होइन। खाना खाइसकेपछि दिनभरि अनि छोरालाई टिफिन पुर्यायो ल्यायो, त्यसमै टाइम गयो नि। अहिले चाहिँ ठ्याक्कै टिफिन बन्नु के अरे ठ्याक्कै छोरा पनि स्कुलदेखि आइसक्यो। अनि आइसकेपछि हामी बुढाबुढी चाहिँ यहाँ पर शीतल ठाउँ छ क्या, त्यहाँनिर जाउँ अनि खाजा पनि खाएर आउँ भनेर चाहिँ हामी जान लागेको छौँ। त्यहाँ हटिया पनि लाग्छ आज, अनि सब्जीहरू पनि लिएर आउँ भनेर हामी तिनैजना जान लागेको छौँ। अनि मेरो बुढा चाहिँ स्कुटरमा नहिँड्ने अरे, बुलेट बाइकमा हिँड्ने अरे, उहाँ साइकलमा हिँड्ने अरे, म चाहिँ स्कुटरमा हिँड्ने क्या। उहाँ उसलाई चाहिँ एक्सर्साइज बढी चाहिन्छ नि त, अनि एक्सर्साइज गर्नु पनि खोज्नुहुन्छ, अनि त्यही भएर चाहिँ उहाँ चाहिँ हिँड्दै हुनुहुन्छ। फेरि छोरा पनि बाबालाई नै पछ्याउँछ क्या, के गर्नु। अब हामी हिँडेको। This is my outfit. Bullet बाइकमा यता हेर्नु त, तपाईँ चाहिँ यसमै जाने? यसमै जानुहुने अरे। अनि छोरा पनि त्यसमै?
होइन।
यसले मलाई त हेर्दै हेर्दैन, बाबुलाई मात्रै हेर्छ, किन यस्तो भयो? छोरो चाहिँ यहाँ बुलेट बाइकमा नगई नसक्ने भयो। हेर्नु त, मैले जन्माएको तर मलाई वास्ता छैन, बाउकै पुच्छर लाग्छ जसो गरे पनि।
म ल्याएँ
मोबाइल बोक्नु न हौ तपाईँ नै, मसँग जाउँ न सफिक, आउन म ल। ए सफिक मसँग आउन, सफिक मसँग आउन, म के के किनिदिन्छु अहिले। म अगाडि हिँड्छु बा, बाटो अहिले मेरो पछि पछि आउनु ल। बाटो आउनुपर्ने ठाउँमा चाहिँ आइसक्यौँ। सर्वप्रथम खाजा खाने अरे बुढा छोरा यहाँ चलेको चलाइछ, अहिले के माग्दैछ। अनि खाजा खाएर चाहिँ अनि हामी बजार घुम्न जाने। यस्तो जङ्गलभित्र शीतल छ।
हेलो, हामी चाहिँ अहिले यो के अरे यो ठाउँको नाम,
ठाउँको नाम चाहिँ किन भन्नु?
यहाँ खाजा खान आइराखेको छौँ। मौसम ठ्याक्क अहिले दामी भइरहेछ। अनि जङ्गलमा एउटा होटल रहेछ,
एउटा होइन धेरै होटलहरू छ यहाँ जङ्गलमा,
यहाँ जङ्गलमा छ, कस्तो आनन्द आउने ठाउँ। अनि यहाँ चाहिँ हामी अहिले खाजा बजार पनि लाग्छ, खाजा खान आएको।
बजार पनि लाग्छ
अनि खाजा अर्डर दिइसकेको छ, अब खाजा आउँछ अनि त्यसपछि खाने है त।
के। अनि छोराले चाहिँ समोसा खाने अरे, अनि हामी दुईजना चाहिँ चाउमिन खान आँटेको, अनि डोनट खाने। मलाई चाहिँ डोनट मनपर्छ, तपाईँलाई?
मलाई पनि मनपर्छ, मलाई पनि मनपर्छ।
मलाई पनि मनपर्छ।
यो ठाउँको एकदम मनपर्ने भनेको चाहिँ डोनट हो साथीहरू, अनि त्यही चाहिँ खाने म चाहिँ।
अनि मलाई समोसा अनि डोनट दुइटै।
सफिकलाई चाहिँ समोसा अनि डोनट दुइटै अरे। हजुरलाई चाहिँ?
लब्लीमा बली
उहाँलाई त बिचरा पैसा कमाउनु पर्छ, आफै पुऱ्याएर दिनुपर्छ, के गरौँ गरौँ हुन्छ होला, मनमा पिर लाग्छ होला जस्तो लाग्छ।
पनि
हो
त्यस्तो पिर त लागेको छैन खानामा, के को पेट लाग्नु अहिले त केही पिर लागेको छैन।
हो हजुर। फाइनली हाम्रो चाउमिन चाहिँ आयो। कस्तो खाउँ खाउँ लाग्दो। यो चाहिँ हाफ अनि यो चाहिँ पुरा।
त्यो पुरा म चाहिँ फुल खाने
उहाँ चाहिँ फुल खानुहुने रे, म चाहिँ हाफ खाने। ल चाउमिनवाला, मेरो छोरो चाहिँ मोबाइल हेरेर मस्त छ, अनि हाँस्नु न।
चाउमिन खानु।
खानालाई हतार भयो, खानालाई हतार साथीहरू, भोक लागेको छ उहाँलाई। चाहिँ यो खाने अरे चाउमिन।
चाउमिन
ए चाउमिन होइन हो,
मुसा समोसा
हामी खाँदैछौँ यो डोनट पनि साथीहरू। आज चाहिँ हामी खाइदिएको सबै कुराहरू यसरी हामी खासै बाहिर गएर खाने मान्छे चाहिँ होइन, तर आज चाहिँ हामी खाइदिएको। बुढा कस्तो छ?
मिठो छ,
मिठो छ? अहिले खाइसक्नु भयो?
खान थालेको
मन पर्यो खानु? उसलाई चाहिँ धेरै भोक लागेको छ। मलाई चाहिँ डोनट खानु मन लागेको छ फर्स्ट अफ अल। छोरा यता त हेर, चोर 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 भने जस्तो हामी खाने बेलामा त मोबाइल अडाउने ठाउँ पनि भेटेन हौ साथीहरू।
म त आधी खाइसकेँ।
कति धेरै गाडी ऊ साङ्ग्रिला आयो बुढा,
साङ्ग्रिलो भनेको
ऊ साङ्ग्रिला बस हो नि,
राति पनि भएन, राति हिउन त आएको नि
साह्रै चिल्लो बनाएको
यहीँ रोक्दा पनि हुन्थ्यो, फेरि उता गाडीमा लानु सकिँदैन होइन।
नि मम्मी मम्मी मम्मी।
हजुर
अनि त्यो यहाँ नि राति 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 हुने बेलामा आउँछ भन्ने नि त, राति राति हुन आँट्यो अरे
उहाँलाई पनि लगिदिउँ हाफ चाउमिन कि डोनट लगिदिउँ? त्यो डोनट लगिदिउँ ल,
जुन।
चाउमिन त रोटी हो,
चिल्लो हुन्छ हो।
धेरै चिल्लो खानु।
मलाई जस्तो चिल्लो चाहिँ त्यति मन पर्दैन,
म चाहिँ छोला खानु भनेको।
तिमी पनि बच्चा जस्तो लाग्छ भनेर। सक्यो, पुरै पसिना पनि आयो। अब हामी लाग्छौँ साथीहरू पैसा तिरेर सब्जी किन्नतिर।
यहाँ चाहिँ हामी अहिले सब्जी लानलाई आलु किनिँदैछ। कति हाल्ने? 2 किलो
2 किलो लाने टमाटर, त्यो टमाटर त दिँदै। ए मैले
आउ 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 आउ
बाबा
2 किलो 1 किलो
पुग्छ नि 2 किलो। ओके
आउ नौ आउ नौ आउ नौ
टमाटर यता 2 किलो किन्यो टमाटर, आलु अनि एउटा काँक्रा। अब हामी घर फर्किन्छौँ। त्यो ठुलो किनेको छौँ, बोक्रा तासेर भित्रभित्रको खाने। जाउँ। छोरो चाहिँ बाउसँग हिँड्न खोज्दैछ, मसँग जाउँ भनेको। अब हामी जाने साथीहरू, बाई बाई। यहाँदेखि चाहिँ होम है साथीहरू, अब हामी लागेको बाउ छोरा चाहिँ यता।